ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन trekking agency association of Nepal टानको नयाँ कार्यसमितिका लागि आगामी 17 भदौमा चुनाव हुँदैछ। यसपटक टानको भावी अध्यक्षका लागि हुने चुनावमा दुईवटा प्यानलबीच प्रतिस्पर्धा हुने भएको छ। सत्तारूढ दल निकट मानिएका व्यवसायीहरूको एउटा गठबन्धन बनेको छ भने विपक्षी दलहरू निकट मानिएका व्यवसायीहरूको अर्को प्यानल बनेको छ। बिहिबार अध्यक्षका लागि राजेन्द्र प्रसाद सापकोटाले उम्मेदवारी दिएका छन्। उनलाई काङ्ग्रेस र एमाले निकट व्यवसायीहरूको समर्थन छ भने सागर पाण्डेले पनि बिहिबारै उम्मेदवारी दर्ता गरेका छन्। पाण्डेलाई नेकपा माओवादी केन्द्र, रास्वपा, नेकपा एस र काङ्ग्रेसको असन्तुष्ट पक्षको समर्थन छ। आगामी 17 भदौमा हुने चुनावका लागि बिहिबार मनोनयन दर्ता गराएका टानका अध्यक्षका आकांक्षी सागर पाण्डेलाई टानभित्र किन विकृति व्याप्त छ? यस्तोमा तपाईँ चुनावी मैदानमा उत्रिनुको कारण के हो? तपाईँका एजेन्डा तथा चुनाव जित्ने आधार के के छन् भनेर हामीले सोधेका छौँ।
टान TAAN अर्थात् कि trekking agencies association of Nepal. Trekking agencies भनेको चाहिँ पहिला बुझ्नुपर्ने के छ भने पदयात्रा व्यवसाय सञ्चालन गर्ने कम्पनी जुन नेपाल सरकारको उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र बैङ्क, पर्यटन विभागबाट स्वीकृति लिएर सञ्चालनमा आउने गर्छन्। अब पदयात्रा भनेको यो शब्दमा आम मान्छेले बुझ्न गाह्रो हो, त्यो भनेको पैदल यात्रा हो, सिम्पल, हैन। अब म के अरे एसएलसी पढ्दा करिब करिब हप्तामा एकचोटि घर जानुपर्ने हुन्थ्यो, 4 घन्टा हिँडेर जानु थियो, that's a trekking, होइन। अब मोडर्न युगमा जब पर्यटकहरू आउन थाले अनि पदयात्राको शब्दावली अथवा ट्रेकिङ शब्दावली चाहिँ प्रयोग हुन थाल्यो। यो आम पर्यटन व्यवसायीहरू बिचमा चाहिँ परिचित हो, तर पर्यटन व्यवसायभन्दा बाहिर चाहिँ अपरिचित शब्द हो। यस अर्थमा पनि पदयात्रा भनेको पैदल यात्रा हो, होइन। उकालो चढ्नु, होइन, डाँडामा जानु, तल खोलामा झर्नु, होइन, पहाड पहाडै हिँड्नु, यो नै ट्रेकिङ हो, होइन, अथवा पदयात्रा हो। अब जब पदयात्रा व्यवसाय चाहिँ कति बेला सुरु भयो भने 1953मा सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले चाहिँ ब्रिटिस माउन्टेनियरिङ क्लबबाट दार्जिलिङ हुँदै, होइन, अनि अरुण भ्याली हुँदै एभरेस्ट बेस क्याम्पमा पुगेर चुचुरोमा सफल पाइला राख्न सफल भए। त्यसपछि नै नेपाल चाहिँ विश्व मानचित्रमा क्लाइम्बिङको हिसाबले, पर्वतारोहणको हिसाबले अनि पदयात्राको हिसाबले चाहिँ परिचित हुन थाल्यो। अनि त्यसपछि व्यावसायिक रूपमा नेपालमै पनि व्यावसायिक पदयात्रा गराउने कम्पनीहरू खोलिन थाले, जसलाई आज हामी ट्रेकिङ एजेन्सिज भन्छौँ। जब अब ट्रेकिङ एजेन्सिजहरू बढ्दै गयो भनेपछि त्यसका चुनौती समस्याहरू पनि थपिँदै गए भनेपछि अब त्यसको बारेमा कसले बोल्दैन त, होइन? अमुक ट्रेकिङ कम्पनीले बोल्दैन कि अर्को ट्रेकिङ कम्पनीले बोल्दैन कि भन्दा सबैको हित, होइन, चाहे त्यो चाहिँ श्रमिकहरूको हित होस्, चाहे व्यावसायिकहरूको हक अधिकारको कुराहरू होस्, यसलाई एड्रेस गर्न आफैले समाधान गर्न अथवा राज्यको सरकार पक्षसँग समन्वय गरेर हल गर्न चाहिँ यो संस्थाको सुरुवात भयो। र आज हामी त्यही संस्थाको एउटा 2 वर्ष कार्यकालमा प्रतिनिधित्व गर्न चाहिँ अगाडि बढिरहेका छौँ। मेरो बुझाइमा समग्र पर्यटनको नेपालको जिडिपीमा चाहिँ करिब करिब 16% कन्ट्रिब्युसन छ भन्ने चाहिँ मेरो बुझाइ हो, होइन। त्यो एकुरेट नहोला, किनभने अहिलेसम्म पनि देशमा चाहिँ फर्मल र इन्फर्मल इकोनोमी छ होइन, अनि त्यसले गर्दा हाम्रा तथ्याङ्कहरू पनि सही छैन। यदि अब राष्ट्रिय तथ्याङ्कलाई मान्ने हो भने 3-4% मात्रै झन् पर्यटनको कन्ट्रिब्युसन भन्ने देखिन्छ, तर त्यो चाहिँ त्यो म व्यक्तिगत रूपमा चाहिँ मान्दिनँ, किनभने त्यहाँ इन्फर्मल इकोनोमी पनि छ होइन। त्यसो भए हाम्रो तथ्याङ्कहरू सबै समेटिएका छैनन् होइन, सेन्ट्रलाइज छैनन् भनेपछि त्यो सही तथ्याङ्क नभएको कारणले हो। तर इन प्र्याक्टिस मैले बुझेको चाहिँ त्यति छ भन्ने लाग्छ। अनि अब ट्रेकिङको मात्रै कुरा गर्दाखेरि अहिले हाम्रो समस्या के हो भने हामी सङ्ख्यामा हेर्छौँ होइन, र कुनै पनि चिजको सही मूल्य कसरी लिने भनेर अहिले न त राज्यमा पनि त्यो किसिमको अवेरनेस छ, न त प्राइभेट सेक्टरमा पनि अवेरनेस छ। त्यस कारणले हाम्रा कैयौँ त्यस्ता महत्त्वपूर्ण क्षेत्रहरू चाहिँ मा बनेका ट्रेकिङ प्रडक्टहरू होइन, ट्रेकिङ चाहिँ हामीले सस्तो मूल्यमा बेच्न बाध्य भएका छौँ। अनि यसले गर्दा के हुन्छ भने रोजगारी पनि पलायन हुन्छ, किनभने अल्टिमेटली चाहिँ रोजगार गर्ने तपाईँ हामी सबैले के हेर्छौँ भने त्यसमा हामीले जुन श्रम गरे बापत रकम पाउँछौँ त्यो रिलेभेन्ट छ कि छैन भन्ने हुन्छ, र त्योभन्दा अर्को राम्रो विकल्प पायो भने हामी त्यतातिर जाने हुन्छ। त्यसकारण अहिले पछिल्लो समय तपाईँ हामीलाई थाहा छ 15 वर्ष 20 वर्षदेखि वैदेशिक रोजगार खुलेको छ, अनि यहाँको हाम्रो इन्कम र त्यहाँको इन्कम चाहिँ जब हामीले कम्पेयर गर्ने अवस्था हुन्छ अनि हाम्रो रोजगारीहरू चाहिँ सिफ्ट भएर त्यता गइरहेको अवस्था। त्यो भएर अब हामीले यसलाई चाहिँ एउटा सही प्राइसिङमा चाहिँ हामीले लान सकेनौँ भने हाम्रो व्यवसाय चाहिँ दिगो हुँदैन। यस अर्थमा पनि मेरो उम्मेदवारी चाहिँ त्यहाँनिर हो। जस्तै तपाईँलाई उदाहरण दिउँ, एउटा आइफोन म्यानुफ्याक्चर गर्न कति पैसा लाग्ला हामीले इमेजिन गरौँ। उसले मिलियन्स अफ आइफोन प्रडक्ट गर्छ इयरमा, तर उसले 200 मानौँ लागत 200 लागेको छ, त्यसमा 300 100 थप्यो भने 300मा कस्ट प्राइस के अरे सेल प्राइस आउँछ। हामीले सरसर्ती हेर्दाखेरि ओहो 100मा बेच्दा पनि 100 प्रफिट राख्दा पनि प्रफिट भयो नि, 200मा उत्पादन भएको थियो 100मा प्रफिट भयो होइन। तर त्यसरी व्यवसाय चल्दैन भनेपछि त्यसमा चाहिँ लगानी भएको ह्युमन रिसोर्स, रिसर्च एन्ड डेभलपमेन्टमा कन्टिन्यू चाहिँ गर्नुपर्ने त्यो आवश्यकता होइन, यी सबैलाई हेरेर हामी सही प्राइसिङ गऱ्यो भने मात्रै अनि सही पे गर्न सक्छौँ हामीले मजदुरहरूलाई, अनि ट्याक्सका कुराहरू पनि हामीले चाहिँ सल्भ गर्न सक्छौँ, अनि हामीले हाम्रो व्यवसायको चाहिँ प्रफिटलाई पनि हामीले उ गर्न सक्छौँ। यसकारण चाहिँ अब अहिले हाम्रो चुनौती भनेको चाहिँ त्यहाँनिर छ होइन, दिगो पर्यटन, दिगो पदयात्रा पर्यटन चाहिँ कसरी बनाउनु त त्यहाँनिर हो। त्यस भए हुनाले यो एकदम चुनौतीपूर्ण पनि छ, तर गर्न सकिने पनि छ। अब यसको सही उत्तर अब हामीले राज्यलाई सहमत गराएर खोज्नुपर्नेछ। टान चाहिँ राज्यसँग व्यावसायिक हक हितको लागि समन्वय गर्ने संस्था हो, जसको एउटा नियम परिवर्तनले होइन धेरै व्यवसायीहरूलाई, समग्र व्यवसायीहरूलाई फाइदा हुने अवस्था हुन्छ, मजदुरलाई फाइदा हुने अवस्था हुन्छ। र पछिल्लो समयमा टान चाहिँ यो त वर्षौँ भयो, अहिले त 2 वर्ष अगाडि कुरो मात्रै होइन, एउटा विकासे संस्था जस्तो छ नि होइन, एनजिओको जस्तो मात्रै भएको छ। तर टानको डेफिनेसन चाहिँ त्यो होइन। पहिला स्थानीय निकायहरू बनेका थिएनन् होइन, एउटा काठे पुल हाल्न पनि चाहिँ बजेट हुँदैन थियो होइन, अनि पदयात्रा व्यवसायमा जाने, पदयात्रामा जाने विदेशीहरू चाहिँ त्यहाँ समस्यामा पर्ने गर्थे। अब त्यस्तै काठे पुल हाल्न पनि टान जानु पर्थेछ नि। त्यो एका देशमा एका समयमा चाहिँ त्यो ठिकै पनि थियो होइन, त्यो आवश्यक थियो। तर अब अहिले पछिल्लो समयमा जुन स्थानीय निकायहरू बनिसक्यो होइन, सक्षम छ, अधिकार छ होइन, उनीहरूको रिसोर्स पनि होइन गइरहेछ, उनीहरूले आफूले पनि स्थानीय स्तरमा रिसोर्स कलेक्सन गर्ने, ट्याक्स रेभेन्यू जेनेरेट गर्ने अवस्था आएको छ भने त्यो काम स्थानीय निकायले गर्छ। तर टानले दुईवटा कुरा गर्ने, एउटा आफ्नो व्यवसायको प्रत्यक्ष हित के गर्न सक्छ त्यो हेर्ने हो, अर्को कुरो स्थानीय निकायसँग समन्वय गरेर एक्सपर्टिजको काम गर्ने हो, अनि अर्को कुरा चाहिँ यो समग्र पदयात्रा व्यवसाय र समग्र पर्यटनको हैन विकास गर्न चाहिँ पोलिसीगत रूपमा के परिवर्तन गराउनु पर्ने हुन्छ त्यसमा लबिङ गर्ने। सोच, क्षमता, एक्सपिरियन्स, लिडरसिप, यो कारणले सकिन्छ। किनभने यो टानको मात्रै स्वार्थको कुरा होइन नि, यो राज्यको पनि स्वार्थको कुरा हो। हामीले त्यहाँनिर एउटा कुरा सुरु गर्नुपर्छ कि अहिले समस्या हामीले के हो भने, जस्तै तपाईँ र म एउटा टेबलमा बस्यौँ होइन, भनेपछि मैले मात्रै माग्ने कुरा गरेँ भने तपाईँ सहमत हुनुहुन्न होइन। ल यो गऱ्यो भने तपाईँलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ। यो बिचमा चाहिँ यसरी हामीले सल्भ गऱ्यौँ भनेपछि तपाईँ नि तयार हुनुहुन्छ, म नि तयार हुन्छ। अहिलेसम्म हाम्रो समस्या के हो भने हामी लिन मात्रै खोज्छौँ होइन, दिन खोज्दैन, राज्य तयार हुँदैन। त्यसो भएर हामीले एक हातबाट दिने, अर्को हातबाट लिने। अक्षय कोषको व्यवस्था, यसले गर्दाखेरि भइपर्ने दुर्घटनामा हुने जुन एउटा लस छ त्यसलाई चाहिँ मान्छे बितेको हुन्छ होइन, अनि क्षतिपूर्ति जोडिएको हुन्छ होइन, अनि सबैभन्दा गाह्रो पार्ट चाहिँ त्यो हो, मान्छेलाई बोल्न सजिलो हुन्छ। त्यस भएर अब कसरी दिने त टानले होइन, टानको आय स्रोत के हो, कसरी दिने भनेपछि त्यो कोष निर्माण गर्न जरुरी छ। त्यो कोष निर्माण गरेर इन्सुरेन्सको हिसाबले हामीले गर्न सकिन्छ। There are so many modalities होइन। त्यो हुने बित्तिकै अहिले दैनिक रूपमा प्रत्येक सिजनमा हुने व्यवसायी र मजदुरहरूको समस्या समाधान गर्छ जुन टानले हेर्छ। त्यो व्यवसायलाई पनि समस्या हुँदैन। ल म तपाईँलाई उदाहरण दिउँ, कुनै एउटा गाइडको मृत्यु भयो, उसको परिवारमा रुवाबासी हुन्छ, किनभने हाम्रो जुन एउटा जोइन्ट फ्यामिली स्ट्रक्चर छ होइन, त्यसमा चाहिँ के अरे आर्जन गर्ने व्यक्ति बितेपछि त अरू परिवारको सदस्य त समस्यामा छ नि त, अनि त्यहाँ पैसा क्षतिपूर्ति पैसामा जोडिन्छ, महिनौसम्म जाने बार्गेनिङ कुरो हुन्छ। एक त भिक्टिम फ्यामिलीलाई पनि त्यति नै पीडा, अर्को कम्पनी चलाउनेलाई पनि त्यति नै पीडा होइन। 81 जना 50 लाखको कुरा आउँछ, कसरी दिने होइन। त्यसकारण अब यो चाहिँ टानले लिनुपर्छ जिम्मा होइन, न त टानको मेम्बर किन भने तपाईँ भन्नुहोस्, एउटा चाहिँ टानको मेम्बर हुँदै गर्दाखेरि के पाउँछु त मैले भन्ने प्रश्न आजको त्यो एउटा पार्ट भयो। अर्को भ्याटको समस्याको कुरा छ होइन, हामीले भ्याट तिर्दै गएर हामीले पाउने चाहिँ के त होइन, राज्यले चाहिँ लिने मात्रै हामीलाई दिनु पर्दैन, पर्छ नि त, त्यो कुरा छ। अर्को ट्याक्सको समस्या छ, के छ, बिल बिजकको समस्या। माउन्टेनमा बिल बिजक जुन बन्छ त्यो ट्याक्सले एक्सेप्ट गर्दैन, त्यसले गर्दा हाम्रो खर्च देखिँदैन, खर्च नदेखिया अनावश्यक रूपमा प्रफिट चाहिँ देखिन्छ, अनि प्रफिट ट्याक्स तिर्दाखेरि लस देखिन्छ कम्पनी होइन, धेरै छ। तर अनि अर्को कुरा अब कतिपय कुराहरू चाहिँ एजुकेसन भनेपछि व्यावसायिक एजुकेसन पनि छैन भनौँ न, कहिले चाहिँ ट्रेकिङ सम्बन्धी कानुनी एडभाइस लिनु पर्ला, गाइडहरूको समस्या होला, अथवा चाहिँ पोर्टरहरूको समस्या होला, कानुनी झन्झटका कुरा होलान्, अथवा चाहिँ प्रत्येक आर्थिक मसन्तमा चाहिँ ट्याक्सका चाहिँ कन्सल्टेसनका कुराहरू पनि होलान्। भनेपछि यस्तो परामर्श केन्द्र टानमै राख्थ्यो भने व्यवसायीले आफ्नो अनुकूल टाइम लिने, आएर परामर्श लिने। ठुलो कम्पनीहरूको त आफ्नै सिए होला, ऊ होला झन् आफ्नो, तर यस्तो उसले चाहिँ भर्खर चाहिँ खोलेका सानो व्यवसायी चाहिँ हरूलाई चाहिँ यसले प्रत्यक्ष रूपमा चाहिँ सहयोग के अरे दिन्छ भन्ने मलाई लाग्छ। किनभने त्यहाँ फी पनि तिर्न परेन, निःशुल्क हो, सही परामर्श आउँछ, त्यो टानले चाहिँ जिम्मा लिन्छ होइन, आफ्नो चाहिँ छुट्टै चाहिँ फी तिरेर ऊ पनि गर्न परेन। अनि त्यो भएको हुनाले यो तिन चारवटा कुराहरू जुन टान आफैले गर्न सक्छ होइन, त्यो त अब डे वानबाटै जाने सुरु गर्न सकिन्छ होइन। त्यस भएर मेरो प्रमुख एजेन्डा पनि राखेको कारण चाहिँ त्यो होइन। डेफिनेटली खर्चिलो भड्किलो भएको छ। अब हामी फेरि व्यावसायिक भए हुनाले त्यो कति नियमन गर्ने भन्ने चाहिँ कुरा हो। जस्तै म एउटा व्यवसायी भएर म के सोध्छु भने व्यवसाय कसरी चल्छ, व्यवसायको एउटा फाइनेन्सको एउटा इकोनोमीको एउटा इकोसिस्टम हुन्छ। जस्तै मैले आर्जन गरेको पैसा एज अ व्यवसायी हुँदै गर्दा यदि मैले खर्च नगर्ने हो भने मार्केटमा जाँदैन नि। जस्तै कोही व्यक्तिले तलब बुझ्यो, उसले खर्च नगर्ने हो भने मार्केटमा जाँदैन होइन। भनेपछि त इकोनोमिक साइकल चल्दैन नि त होइन। त्यही भएर त हिजो हाम्रो हजुरबा जिजुबाजुको पालेमा जाने जति पैसा भयो भने पोको पारेर राख्ने कुरा हुन्थ्यो, अरू चाहिँ इकोनोमिक एउटा लिमिटमा चलेको हुन्थ्यो नि। आजको ग्लोबल इकोनोमी त्यसरी चल्दैन। तर त्यसलाई चाहिँ नियमन गरेर होइन, अलि सभ्य र चाहिँ एउटा व्यवस्थित बनाउन चाहिँ जरुरी छ, जसले गर्दा चाहिँ हामी एउटा कुनै कार्यक्रम गर्दा नि त भेटघाट गर्छौँ, खान्छौँ होइन, त्यो गर्छौँ। तर चाहिँ कति कति चाहिँ नियमन गर्ने भन्ने कुरो, तर यसलाई नियमन गर्न आवश्यक छ। त्यसबाट हाम्रो एजेन्डामा पनि त्यो राखेको छ। होइन, उहाँहरू रूपमा चाहिँ दुईवटा पार्टी हुनुहुन्छ होइन, सारमा चाहिँ नि हुनुहुन्न, किनभने यो व्यवसायी चुनाव हो होइन। यस अर्थमा पनि तपाईँको चाहिँ व्यवसायी एजेन्डाको कुरा छ, आफ्नो व्यवसायको भविष्यको कुरा छ होइन। अनि त्यसले गर्दाखेरि अब त्यो एउटा अमुक सर्टेन व्यक्तिहरूले चाहिँ त्यसलाई त्यसरी आफ्नो एउटा प्रयोगमा गर्न खोजिएको हो, तर त्यो चाहिँ सफल हुनेवाला छैन, किनभने आम व्यवसायीहरूको चाहिँ जुन एउटा सोचाइ छ त्यो परिवर्तन भएको छ। यस अर्थमा पनि अब दुईवटा टिम हुँदा पक्ष र प्रतिपक्ष भन्ने चाहिँ दुईवटा टिम हुँदा प्रतिस्पर्धी टिम हुने त भन्ने कुरा भइहाल्यो, तर उहाँले चाहिँ एउटा सिन्डिकेट जुन खडा गर्नुभएको छ त्यो चाहिँ अब अहिले व्यवसायी साथीहरूले जुन एउटा नयाँ सोचको साथ अगाडि बढ्नु भएको छ र त्यो म र मेरो टिमको लागि चाहिँ एउटा समर्थनमा साथीहरू आइरहनु भएको छ, व्यवसायी मित्रहरू आइरहनु भएको छ। यसले के पुष्टि गर्छ भने अब समाजको चेतना फेरिँदैछ होइन, यो हुन पनि पर्छ फेरि, किनभने आज हामी 21औं शताब्दीमा छौँ। म 25-30 वर्ष यो व्यवसायमा लागिसकेपछि तपाईँ हाम्रो संस्थाको एउटा गरिमामय पदमा जिम्मेवारी लिन म प्रयास गरिरहेको छु। यसमा मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन, न त म भोलि जिल्लाको राजनीति गर्नु छ, न त म फेरि चाहिँ टानको अध्यक्ष रूपमा मेरो आफ्नो व्यावसायिक मार्केटिङ नै गर्नु छ। नितान्त यो तपाईँ हाम्रो समस्या, तपाईँ हाम्रो भविष्य र समग्र पर्यटनको भविष्यको लागि चाहिँ एउटा काम गर्ने दृढ इच्छा लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु। अब तपाईँहरू सोच्नुहोस्, मेरो एजेन्डा चाहिँ अध्ययन गर्नुहोस् होइन, अनि समग्र मेरो इतिहास पढ्नुहोस् र फैसला गर्नुहोस्। तर मलाई के लाग्छ भने तपाईँहरूको फैसला, तपाईँहरूको हित, हाम्रो पर्यटनको भविष्य र पदयात्राको भविष्यमा हुनेछ। त्यो भनेको सागर पाण्डे एन्ड टिम नै हो।